यो त अति नै भयो यार, अति टु मच भयो नि यार। यस्तो धेरै रुख काट्नु हुँदैन थियो नि। यति ठुलो ठुलो रुखहरू हेर्नुहोस् त, यत्रो ठुलो ठुलो रुख काटेर ध्वंसै छ यार। यो त एउटा व्यापारीलाई फाइदा हुने हिसाबमा मात्र यो कार्य गरेको देखिँदैन नि। ओ टु मच भयो। यहाँ त षड्यन्त्रपूर्वक यो रुखहरू ढालेको देखिन्छ नि। पहिला डढेर लगाउने अनि यो रुखलाई मार्ने, अनि यो ठुलो ठुलो रुखहरू चाहिँ उहाँहरूको हिसाबमा विकासको विरोधी। अब यो रुख बोल्न सक्दैन, जे गरे पनि अब काटेर ध्वंसै पार्नु भएको छ। मन्दिर परिसरसम्म नै यो रुखहरू काटेर ध्वंसै छ। यो पहिला डढेर लगाएको जस्तो देखिन्छ, किनभने यो मरिछ, उतालाई रुखको ठुटाहरू डढेको छ। हामी त्यो ठुलो फेदी सानो फेदीबाट हामी हिँड्दै हिँड्दै आएको। उहाँहरूले यो कुकरमै गर्नुभएको भन्ने, यस्तो कुकरमा नगरेको भए हुन्थ्यो। यो रुख चाहिँ मलाई एकदम माया लाग्छ। यो म काठमाडौँदेखि एउटा बिरुवा पनि रोप्न सक्छु कि भनेर यहाँ आएको, अनि उहाँहरूले त यो काटेर ढुट्टो छ त नि। यस्तो नगरे पनि हुन्थ्यो नि त, किन यति विनाश गर्नुभएको? हामी त रुख बिरुवालाई त माया गर्ने मान्छे हो, यस्तो नगरे पनि हुन्थ्यो। बिरुवा लाग्दो बनाउनु भएको छ उहाँहरूले, ठुलो गल्ती हो। यो यहाँ हिँड्ने डुल्नेले देखेको होला, तर अब यहाँ स्थानीयहरूले यसलाई चाहिँ घोर विरोधी गर्नु पर्थ्यो। स्थानीयहरू पनि खै किन आँखा चिम्लेको देखिन्छ। यो राम्रो काम भएन, यो हुँदै भएन, यसो गर्नु हुँदै हुँदैन थियो। किनभने हाम्रो प्रकृति नेचर जुन छ नि, यो उहाँहरूले रोपेको बिरुवै होइन कि, यो वनको नाममा यस्तो उहाँहरूले गर्दै नगरेको कुरोहरू उहाँहरू यो प्राकृतिक रूपमा उम्रिएका रुखहरू हुन्, यिनीहरू काटेर चाहिँ ध्वंसै पार्नु भएको छ। त भएन, अति नै भएन।